चुनाव जितेपछि जनप्रतिनिधि गाउँतिर फर्कन्नन् भन्ने धेरै ठाउँका जनताको गुनासो छ र यो गुनासो यथार्थमा आधारित पनि छ। तर सबै जनप्रतिनिधि त्यस्ता छैनन् भन्ने र निरन्तर गाउँठाउँसँग सम्बन्धमै छन् भनेर प्रमाणित गर्ने कोसिसमा हुनुहुन्छ भोजपुरका सङ्घीय सांसद जितेका सुदन किराँती। किराँती जनप्रतिनिधि र जनताको सम्बन्ध सुमधुर बनाउन कसिएर लाग्नु भएको छ। स्थानीय तहको कुना कुना पुगेर उहाँले जनताको प्रश्न सांसदको उत्तर कार्यक्रम चलाइराख्नु भएको छ।
भोजपुरका सांसद सुदन किराँतीले जनतासँग जोडिने सूत्रका रूपमा जनताका प्रश्न सांसदको उत्तर कार्यक्रम चलाउनु भएको छ। कार्यक्रम अनुसार सांसद किराँती गाउँ गाउँमा पुगेर जनताको चासो सुनिरहनु भएको छ र कार्यक्रमबाटै आरोपको जवाफ पनि दिइरहनु भएको छ।
एउटा आरोप थियो प्रतिनिधिहरूलाई जिताएर पठाइसकेपछि गाउँमा फर्केर आउँदैनन् भन्ने। जनताको प्रश्न सांसदको उत्तर भन्ने कार्यक्रम सम्भवतः मलाई लाग्छ मेरो जानकारीमा छैन, यो नेपालमा पहिलो कार्यक्रम हो र यो कार्यक्रमको भरपूर सदुपयोग भोजपुरे जनताले र हामीले गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
गाउँ गाउँमा पुगेर आफ्ना सांसदलाई जनताले पनि आवश्यकता बताएका छन्। स्थानीय तहमा भएका बदमाशी पनि सुनाएका छन्। आफूले जिताएका सांसदसँग सिधा सिधा निर्धक्क समस्या सुनाउन पाउँदा स्थानीय जनता खुसी छन्।
डाइरेक्टली हामीसँग चाहिँ एउटा चाहिँ के छ तपाईँहरूसँग सुख दुःख, हाम्रो चाहिँ के विषयमा चाहिँ तपाईँहरूले चाहिँ कुरा राख्न चाहनुहुन्छ या हामीहरूलाई यस्तो मार्का पऱ्यो यस्तो भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामी चाहिँ केन्द्रमा लगेर राख्छु भनेर भनिराख्नुहुन्छ। यस्तो कुराहरू चाहिँ हुनुपर्छ क्या।
यो कदम चाहिँ सबै जनप्रतिनिधि, तपाईँको चाहिँ वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीज्यूले पनि यो कार्यक्रमलाई अगाडि बढायो भने जनताको दुःख सुखको कुरा अनि आफूलाई लागेको कुरा व्यक्त गर्न सक्छ र जो चाहिँ जनप्रतिनिधि हुनुहुन्छ उहाँलाई पनि काम गर्नु सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
भोट माग्दा जस्तै घर दैलोमा पुगेर जनताका कुरा सुन्दा योजना निर्माणमा सहयोग पुग्ने सांसद किराँतीको विश्वास छ। मन्त्रालय वा संसद कहाँ राखेर जनताको चासो हल गर्न सकिन्छ त्यो प्रयत्नका लागि कार्यक्रम प्रभावकारी हुने सांसद किराँती बताउनुहुन्छ।
तपाईहरूको सुझावहरू केन्द्रमा लाने या प्रदेश सरकारमा लाने या गाउँ सरकारमा लाने, कतिपय कुराहरू नीतिसँग सम्बन्धित हुन्छ, त्यसलाई ऐन कानुनसँग जोड्नको निम्ति लबिङ गर्ने, कतिपय कुराहरू संसदमा उठाएर सरकारको ध्यान आकर्षण गरिदिने, प्रदेशसँग सम्बन्धित छ भने प्रदेशसँग सहकार्य गर्ने र स्थानीय तहमा पनि तपाईहरूले भने जस्तो यहाँको व्यवस्था चलिरहेको छैन, तपाईहरूलाई साह्रो गाह्रो छ, गुनासो छ भने त्यो सबै सुन्ने गरी नै म आएको हो खास भन्नु भने।
एउटा सांसदले गर्न सक्ने विकास निर्माण लगायतका काममा आफ्नै सीमा होलान्, तर तिम्रा दुःख के छन् भनेर जनताको घर दैलोमा जाने कार्यक्रम चाहिँ प्रशंसनीय छ, जुन अरू सांसदले पनि सिक्दा राम्रै हुन्छ, जसले हाम्रो लोकतन्त्रलाई नै फाइदा पुर्याउनेछ। हिमालय टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।